धेरै बोल्छ साथीहरू। ल आमामामा, देख्न सक्नुहुन्छ साथीहरू, मकै चाहिँ भाँसिसकेको अवस्था, तर घामले गर्दाखेरिमा पसिनै पसिना भएको अवस्था पनि। मेरो त तनाव यहाँ दुरा फाइट गर्दै पुरा काम गर्दा काम गर्न परेको त यस्तो रिसारिस छ कि हाना हान, अरे हानौँला के हान्यौँ हानौँ भनेर चाहिँ भन्न नमिल्ने साथीहरू, साह्रै गर्मी भएको अवस्था।
बोल्ने काम नगर्ने गरेपछि स्वर सुक्छ बोल्दै।
कन्डो पछाडिबाट यसरी बोल्न पाइँदैन है, कन्डो पछाडिबाट त अगाडिबाट बोल्ने। यहाँ साथीहरू हाम्रो गाइजहरूलाई सुनाइदिनु पर्यो। चाक फर्काएर बोलेर हुन्छ, बोल्नेमा सिधा बोल्नुपर्छ। के चाक फर्काएर बोलिरहेको?
अरे मैले यहाँ रुखको टुप्पालाई झुन्डाइदिन्छु कि अहिले
ल ल रुखको टुप्पामा, ल ल रुखको टुप्पामा ल रुखको झुन्ड्याउने हो। लहर हुन्छ हाम्रो कार्यक्रम। ए ए ए Hello everyone, welcome back to my channel. सबैजनालाई नमस्ते, आइन छोड्ले भन्न चाहन्छु। आज पनि न्यु डे न्यू भिडियोको साथमा हामीहरू फेरि नयाँ भिडियो लिएर आइसकेका छौँ साथीहरू। यता आज चाहिँ रोडबाट भिडियो स्टार्ट गरेर आएको साथीहरू। रोड घर नजिकै रोड छ नि त, रोडबाट ट्याक्क चाहिँ बाहिरतिर जानको लागि भिडियो स्टार्ट गरेर आएको छौँ। देख्न सक्नुहुन्छ अगाडि चाहिँ रोड छ, पुरा गाडीहरू आफ्नै गतिमा गइरहेको छौँ र हामी आफ्नै गतिमा गइरहेका छौँ। यो चाहिँ हो साथीहरू, ट्रकहरू पुरा घुमिरहेको छ नि त, उतातिर देख्न सक्नुहुन्छ। र हामी चाहिँ यतातिर आइरहेको छौँ। अगाडि बुढी चाहिँ डोको बोकेर हिँडिरहेको छ, पुरा डोको लिएर बुढी हिँडिरहेको छ अगाडि अगाडि, म पछि पछि। र आजको हाम्रो काम चाहिँ के हो भन्दा पानी पर्ला जस्तो साथीहरू, हामी मकै भाँच्नको लागि हिँडेको साथीहरू। अलि माथि नै छ, माथि बारीमा मकै चाहिँ हल्का सुकेको थिएन, तर बाँदरले पुरै मकै चाहिँ भ्याइदिन लागेकै साथीहरू। त्यो भएर हामी त हतार हतार गर्दै फेरि मकै भाँच्नको लागि आइसकेका छौँ साथीहरू। ल साथीहरू, आजको दिन फेरि साथीहरू यस्तो छ कि पानी पर्ला जस्तो छ कि मौसम त्यति राम्रो छैन। के हेर्दै हो? बुढीको जक्सन यहाँ खनाए खाने ठाउँ साथीहरू। ऊ कति देखिसकेको छु मैले खनाए। उहाँ तल छ खनाए साथीहरू, यहाँ तल नि होला नि, यसो हेऱ्यो ल। सानो सानोमा साथीहरू यस्तो खाइन्थ्यो यो खनायो, खनायो भने यस्तो मिठो हुन्छ नि फेरि हुन्छ त। कति भेटा यता मुनतिर नि होला क्या हुन त के अरे। यस्तो घारी रहेछ, भयो भयो छोडिदियो, छैन होला त्यति। बच्चा जस्तो आमामा खनाए खोज्दै हुन त यो फलफुल हो साथीहरू, खानुपर्छ बच्चा भनेर होइन, बच्चा बुढा के यो एउटा राम्रो चिज हो नि त। यो भनेको एकदम स्वास्थ्यको लागि राम्रो पनि हुन्छ, फलफुल भनेको स्वास्थ्यको लागि राम्रो हुन्छ।
दबाई हुन्छ, दबाई
सधैँ यहीँ होइन त खना खाने।
असल त हामीले खाइरहेछ, सधैँ पलेर टिपेको कि खाइरहेछ। बेला बेला बेसी हुन्छ।
खै कति भेटा? धेरै बोल्छ साथीहरू। ल आमामामा, देख्न सक्नुहुन्छ साथीहरू, मकै चाहिँ भाँसिसकेको अवस्था, तर घामले गर्दाखेरिमा पसिनै पसिना भएको अवस्था पनि। मेरो त तनाव यहाँ दुरा फाइट गर्दै पुरा काम गर्दा काम गर्न परेको त यस्तो रिसारिस छ कि हाना हान, अरे हानौँला के हान्यौँ हानौँ भनेर चाहिँ भन्न नमिल्ने साथीहरू, साह्रै गर्मी भएको अवस्था। क्याक्ली क्याक्ली भएछ यो पानी खान नपाएर होला, यस्तो पसिनै पसिना भएको साथीहरू। कपाल पनि यस्तो भएछ, जेङरेङ भएको छ।
साथीहरू, मकै चाहिँ हामीले भाँचिसकेका छौँ। अझ अब थोरै थोरै बाँकी छ। अब यो खासै अलि भाँच्ने बेला त भएको थिएन, किन भन्दाखेरिमा यो देख्न सक्नुहुन्छ है, यहाँ मकै चाहिँ प्रायः जसो यहाँ देख्न सक्नुहुन्छ नि त, आधी हरियो आधी सुकेको छ। अब यो चाहिँ खास लाखोले नै अलिकति बाँदरले क्या साथी, बाँदरले अलिकति तनाव गरेर अलिक छिटो भाँच्नु परेको अवस्था हो, नत्र भने खासै सुकेको छैन। सुकेको त यस्तो हुन्छ नि त, तपाईँहरूलाई म देखाउँछु। यो चाहिँ सुकेको छ भने यो चाहिँ हाफमा छ होइन, यस्तै हो साथीहरू। मकै भाँच्ने कार्यक्रम भइरहेको साथीहरू। भिडियो कति खिच्ने यस्तै खिचिरहेको छु होइन। र गर्मी पनि भइरहेको छ। आजै दिन पनि यसरी मकै भाँचेर दिन जाने भयो। यार टोक्यो यार, केले टोक्यो? चिलाएर ओ my God.
टोकुस अल्छीलाई।
के भन्छ हौ, के भन्छ बुढीले, के भन्दैछ? टोकुस अल्छीलाई भन्छ साथी। गाइजहरू यस्तो पसिनै पसिना भएर काम गरेछ, अल्छी भन्छ। बोल्न पनि अलिकति सानो स्वर भइरहेको छ साथीहरू, किन भन्दा स्वर चाहिँ च्याप्प भएको छ।
काम नगर्ने धेरै बोल्ने भएपछि स्वर सुकिहाल्छ नि।
के भनेको, यता हेरेर बोल्दा हुन्छ।
बोलेर काम गरे पो स्वर आउँछ र, बोल्ने काम नगर्ने गरेपछि स्वर सुक्छ नि बोल्दै।
कन्ड पछाडिबाट यसरी बोल्न पाइँदैन है, कन्ड पछाडिबाट त अगाडिबाट बोल्ने। यहाँ साथीहरू हाम्रो गाइजहरूलाई सुनाइदिनु पर्यो। चाक फर्काएर बोलेर हुन्छ, बोल्नेमा सिधा बोल्नुपर्छ। के चाक फर्काएर बोलिरहेको?
अरे मैले यहाँ रुखको टुप्पालाई झुन्डाइदिन्छु कि अहिले योमा धेरै।
ल ल, रुखको टुप्पामा।
बल्ल बल्ल गर्मी भयो होला बाँध्दा।
ल ल, रुखको टुप्पामा ल, रुखको झुन्ड्याउने हो। आजको थम्बनेलै बन्ने भयो साथीहरू। मकै भाँच्न आउँदा बुढाबुढी फाइट खेलेर लरालर भयो हाम्रो, लरालर हुन्छ हाम्रो कार्यक्रम। ए ए ए फेरि
धेरै काम नगर्ने जिस्काउँदा त फेरि अहिले त्यो काँडा घाँटीतिर फालिदिन्छु कि मैले आँपबाट।
काँडा घाँटी अरे, काँडा घाँटीतिर फेरि कुन जान्छ पहिला?
मोबाइल।
हो साथीहरू, जस्ट हामीले चाहिँ यसो इन्जोयको लागि चाहिँ हो।
गैरी खेततिर फालिदिन्छु फेरि।
अब यहाँले घाम पनि भइरहेको छ नि त, अब काम गर्नु पर्दा घाममा जसलाई पनि रिस उठिहाल्छ होइन, अलिकति काम भनेपछि गाह्रै हुन्छ, पसिनै पसिना पनि भइरहेको अवस्था साथीहरू। आज जहाँसम्म लाग्छ पानी पर्छ होला साथीहरू, पानी पर्छ या पर्दैन, तर उता आकाशमा चाहिँ बादल छ है साथीहरू, पानी पर्न पनि सक्छ, पानी पर्न पनि सक्छ, नपर्न पनि सक्छ। तर हामीलाई के गर्ने, काम चाहिँ गर्नै पर्यो। मकै भाँच्ने काम चलिरहेको छ धमाधम त साथीहरू। र आजको भिडियो पनि यस्तै छ साथीहरू। र आजको भिडियो पनि यति नै गर्न चाहन्छु होला साथीहरू। भिडियो हेर्न पनि यहाँ सकिरहेको छैन, काम परिरहेको छ, पछि गर्मी भइरहेको छ। तपाईँहरू प्लिज नयाँ हुन्छ भने don't forget like, comment, share र सब्सक्राइब भन्दै आजलाई पनि सायद यति नै हुन्छ होला भिडियो। अरू भयो भने अरू प्लस गर्नेछु भन्दै ओके, बाई बाई।